कुरा। बुवा आमा धेरै व्यस्त छन् भने छोराछोरी अस्तव्यस्त। छोराछोरीको लागि समय कहिले कहिले बिहान बेलुकाको समय चाहिँ छुट्याइदिनुहोस्। तपाईँहरू बुवा अथवा आमा, हजुरबा अथवा हजुरआमा मध्ये कुनै एकजनाले बच्चाको केयरिङ गरिएन भने बच्चा ठिक ट्र्याकमा जाँदैन। सबैको त्यही हो। देखिन्छ हामी कतिपय धनीमानीका छोराछोरीहरू नारायणघाटमा भरतपुरमा त कस्तो छ भने मलाया लाउरेका छोराहरू हुने, अनि मम्मीले ल ट्युसन फी भन्न टिचरलाई दिने 1000 महिनाको, ए सर पढ्या छ भनिदिनुहोस् है, यो 1000 तपाईँलाई लाउनुहोस् भन्ने, ऊ हिँड्ने नपढ्ने। किनभने एउटा पढाइदिए भनेर आमाले दिए 1000, एउटा पढ्या छ भन्ने भने बापत 1000, टिचरले 2000 पाउने, बच्चो नपढ्ने। कतिपय हुने खाने परिवारमा त्यस्तो पनि छ। त्यहाँ चाहिँ केयरिङ पनि भएन, मम्मीले पनि खोज्नुहुन्न, बाबाले पनि खोज्नु भएन, केयरिङ र सेयरिङ भएन, व्यस्त भए अभिभावक। बुवा विदेशतिर हुनुहुन्छ, मम्मीलाई फेसबुक हेर्दा हेर्दा हैरानै छ, घोटिया घोटी छ बुढी औँलो खिन लगाइसक्यो, बाबा छोराछोरी जेसुकै गरून्। त्यस्तो नगरिदिनु होला। बिहान दिउँसो बेलुका कति बेला के हुन्छ कमसेकम बच्चाको पढाइको बारेमा सोचिदिनुहोस्, बच्चाको नजिक बसिदिनुहोस्, बाबा के गरिरहेको छ भनिदिनुहोस्। स्कुललाई आउँदा मुसुक्क हाँसेर आज के सिक्यौ बाबा मात्रै भन्यो भने खुसी हुन्छ अरे क्या। ल खाऊ त्यहाँ खाएर काम गरेर जा भनिदिएको छ, के हो के हो, के पढेर आएको के नआएको सोध्दै सोध्दैन। अनि घरको वातावरण लथालिङ्ग भएपछि बच्चाको दिमाग पनि भत्ताभङ्ग हुन्छ अरे, भर्खर बन्न लागेको उसको दिमाग पुरै भत्किन्छ अरे कि, उसले अनेक अनेक कल्पना गर्छ अनि बच्चा सिद्धिन्छ। त्यस कारणले तपाईँ धेरै व्यस्त नबनिदिनुहोस्, केही न केही समय छुट्याइदिनुहोस् भन्नु पर्यो। र बच्चाका केही गलत क्रियाकलाप छन् भने स्कुलमा आएर भनिदिनु पर्यो। त्यही घरको बुवा आमाले तल आउँछु छोराछोरीलाई भनेर गाली गर्न थाल्यो भने त्यो सम्भव छैन। स्कुलमा आएर स्कुलको हेड टिचर वा सहायक हेड टिचर वा शिक्षक साथीहरूलाई कसैलाई भन्यो भने त्यो सुधार्न सम्भव छ। नलुकाउनु होला तपाईँको बच्चाको गलत क्रियाकलाप, गलत बाटो, गलत एक्टिभिटिज, केही गलत बोलीचाली, गलत लवाई खवाई, गलत स्वभाव, माला लाउन थाल्यो, बाला लाउन थाल्यो, अलिक कपाल चाहिँ अलिक जुल्फी पाल्न थाल्यो भने बच्चा अब गलत बाटो जाँदैछ है भन्ने कुरा तपाईँले थाहा पाउने बित्तिकै स्कुलमा आएर तपाईँले सेयरिङ गरिदिनुहोस्। तपाईँ जन्माउने बाबाआमा हो, साँच्चै असल मान्छे बनाउने बाबाआमा हामी पनि हो भन्यो भने आहा क्या मजाको हेड सर, क्या मजाको सर मिसहरू, हाम्रो पनि छोराछोरी हो भन्नुभएको छ, यिनले त गर्छन् भन्छ, विश्वास नि गर्छ, हो पनि। फेरि यो दुनियाँमा अरू मान्छेको प्रगतिमा रमाउने मान्छे चाहिँ दुईवटा हुन्छ अरे, एउटा जन्माउने बाबुआमा, अर्को शिक्षा दिने गुरु गुरुआमा। त्योभन्दा तेस्रो मान्छे अरूको प्रगतिमा धेरै खुसी हुँदैन अरे। उसैको हाँसेर धन्यवाद बधाई त भन्ला, भित्रभित्र यसलाई दाईको राम्रो हुँदा नि भाइलाई कता कता चित्त दुख्छ अरे, दिदीको राम्रो हुँदा नि बहिनीलाई अलिअलि रिस उठे जस्तो हुन्छ अरे। तर विद्यार्थीले प्रगति गर्दा गुरु गुरुआमा मसक्क हाँस्नुहुन्छ। एकजना गुरुआमाले सिडिओ साहब भएछन्, विद्यार्थी नागरिकता हराइछन्, प्रतिलिपि लिन गएछन्। मेरो विद्यार्थी कुर्सीमा बसेर मेरो नागरिकतामा सही गर्यो, म सोफामा बसेँ, म आनन्दित माने, म महान गुरुआमा बने, क्या खुसी हुनुभयो, बर्र आँखा आँसु झार्नुभयो। त्यो महान मान्छे गुरु हो। हामी र तपाईँ साझा छोराछोरी हुन्। कति नलुकाउनु होला भन्नुहोस् है, स्कुलमा नलुकाइदिनुहोस्, त्यस्तो केही छ भने भन्नुहोस् भन्नुभयो भने तपाईँ जति महान तथा गौरवशाली कोही नै हुँदैन। तपाईँलाई जतिको त्यो अभिभावकले रेस्पेक्ट कसैले गर्दैन। त्यति गर्न त हामीलाई खर्च नै हुँदैन, त्यति गरिदिनु त अभिभावकले पनि सक्नुहुन्छ। एउटा घटना सुनाऊँ म। मेरो स्कुलमा एउटा बाबु 10 कक्षामा पढ्थे, 3 दिनसम्म उनले घरबाट स्कुल आउने, तर स्कुलको ड्रेस घरबाट लाएर आउने, आउट ड्रेस झोलामा राख्दा छन्, बिच बाटोमा आएर ड्रेस चेन्ज गर्दा छन्। नजिकैको मेडिकल कलेजमा उनी दिनभरि घाम तापेर बस्दा छन् पुस महिनामा। 3 दिनसम्म त्यो बाबु त्यही गतिमा त्यसरी नै 3 दिन बसेछन्। उसको साथीले मलाई सुनाए, सर फलानु त त्यो चौरमा बसेर दिनभरि घोसीमुन्टो लाएर बस्छ, स्कुलको घन्टी बजिया सुन्ने बित्तिकै ड्रेस चेन्ज गरेर घर जान्छ सर भने। मैले घरमा फोन गरेको, मम्मी हुनुभएको छ, होइन सर घरमा त बाबु त दिनदिनै स्कुल गएको छ भन्नुभयो। ठिकै त हो, मम्मीले त किनभने ड्रेस लाएर गएको छ छोरो, बेलुका स्कुल छुट्टी हुने बेला स्कुलको घन्टी लगाएको छ, स्कुलकै ड्रेस लाएर घर पुगेको छ। अनि मैले भोलि 10 बजे बाबुलाई लिएर आउनुहोस् भने 10 बजे लिएर आउनुभयो। अनि सोफामा उहाँहरू बस्नुभयो, म कुर्सीमा बसेँ। बाबु तिमी 3 दिनसम्म कहाँ गएको थियौ, किन नआएको स्कुल, फलानु चौरमा बसेका थियौ अरे तिमी हो भनेको। यति नमिठोसित रोयो त्यो बाबु कि भक्कानी भक्कानी रोयो, हेर्नुहोस्। अनि बाबु रोएपछि मम्मी पनि रुनुभयो।
रोएपछि म नि अडिन सकिनँ, म नि रुन थालेँ। कोही बोले होइन, आधा घन्टा रोयौँ हामी, केही बोल्दैन बोल्दैन कोही पनि, हामी तिनवटा त्यत्तिकै रोयौँ मात्रै। अन्तिममा आधा घन्टापछि त्यो बाबु जुरुक्क उठ्यो र हेड सर मम्मीलाई बाहिर पठाइदिनुहोस्, म सबै कुरा खोल्छु भन्यो। त्यसपछि त झन् बढी रोएँ म। उसको मम्मीलाई भन्दा मलाई बढी विश्वास गर्यो बाबुले। हे तेरिका के अचम्म भयो भनेर म झन् बढी रोएँ। त्यसपछि त्यो बाबु भन्दै गएको छ उसको बिलौना कथा, व्यथा व्यथा पीडा ऊ र म रुँदै म सुन्दै रुँदै गरेको छु, ऊ भन्दै रुँदै गरेको छ। आधा घन्टा उसले भनेपछि अन्तिम वाक्य केले मलाई बढी रुवाइदियो भने, हेड सर तपाईँले आज मलाई यहाँ नबोलाएको भए म आज नारायणीको पुलबाट हाम फाल्ने योजनामा थिएँ भन्यो। त्यसले चाहिँ मलाई अड्याउनै नसक्ने, थाम्नै नसक्ने पीडा बोध भयो। त्यति रोइरहेको छ क्या त्यो मेरो विद्यार्थी, त्यति पीडामा छ। अनि उसलाई मुख धोएर गएर क्लासमा जाऊ बाबु, तिमी नरौ, चिन्ता नगर, अब तिमी एसएलसी पास भएपछि बरु कहीँ न कहीँ जागिर लगाइदिउँला, पिर नगर बाबु भनेर फकाएको। जागिर त मैले सिधै राख्न त कहाँ सक्थेँ, तैँले त्यो आशाले बाबुले चाहिँ गलत निर्णय गर्दैन कि भन्ने लागेर मैले फकाएर क्लासमा पठाएँ। त्यति गर्दा तेस्रो पिरियड भएको थियो। तेस्रो पिरियडमा त्यहाँ फेरि सरले किन ढिलो आइस भनेर पात्त पिट्ट पार्लान्, फेरि सरलाई त थाहा छैन। अनि फोन गरेर त्यहाँ राखिदिनुहोस् है बाबुलाई, मैले बोलाएको थिएँ, एकछिन ढिलो आएको हो, केही नभनिकन क्लासमा राख्नुहोस् भने बाबु पढ्न गए। मम्मीलाई बोलाएँ, के भएको हो यो, तपाईँ आमा हो कि होइन, के कस्तो आमा हो भन्दै गएको। हो सर गल्ती भयो, अब गल्ती गर्दिनँ भन्दै जानुभयो। अब विदेश हुनुहुन्छ तपाईँको श्रीमान, तपाईँको हालत यो छ छोराछोरीलाई, के आमा यस्तो नै आमा हुन्छ है फेरि भनेर त्यसरी गाली पनि गरेँ। अन्तिममा आमा त आमा, सौताने आमा रहेछ। हेर्नुहोस् है, त्यो पीडामा बाबु रोइरहेको छ। लास्टमा खुल्यो त्यो कुरा। अनि मैले भोलिपल्टबाट त्यो बाबुलाई कहिले कहिले बोलाउँदै, केयरिङ गर्दै, माया गर्दै एसएलसी सेकेन्ड डिभिजन ल्याएर पास गर्यो। अहिले एउटा सरकारी थायी कर्मचारी छ सर, म असाध्यै खुसी छु। सायद त्यो कुरा मैले थाहा नपाएको भए भोलिपल्ट त्यो नारायणीको किनारतिर भेटिन्थ्यो होला, उसको जीवन सिद्धिन्थ्यो होला। त्यस कारणले स्कुलमा केही पीडा भयो, समस्या भयो, थाहा पाएको कुरा स्कुलको हेड सरले थाहा पायो, स्कुलको टिचरहरूले थाहा पाउनुभयो भने त्यसलाई त्यहीँ हल गरेर, सम्झाएर, माया गरेर ठिक ट्र्याकमा लान सकिन्छ। त्यस्ता कुरा तपाईँहरूले उदाहरण दिई दिई विभिन्न तपाईँहरूले भोग्नु भएको छ, थुप्रै उदाहरण छन् तपाईँसित। मसित त मेरो 41 वर्षको शिक्षण अनुभवमा यस्ता हृदय विदारक घटना बिसौँ तिसौँवटा छन्, दिनभरि लाग्छ सुनाम भने, समय छैन, मैले एउटा कास्टिङ मात्रै सुनाएको। यस्ता कुरा अभिभावकले नलुकाइकन टिचरलाई भनिदिनुपर्छ, नलुकाउनु होला है भन्नुभयो।